फुट्यो कांग्रेस।
गगन कुमार थापा, विश्वप्रकाश शर्मा, फर्मुला मन्सुर साधारण सदस्य समेत नरहने गरी
निष्कासन गरिएको छ।
तपाईँको प्राइभेट कम्पनी हो निकाल्नुलाई।
उहाँहरूलाई के लाग्यो उहाँहरूले गर्नुभयो, बाँकी कुरा अब यो हलले गर्छ।
नेतृत्व परिवर्तनमा कुरा नमिलेपछि 8 दशक पुरानो पार्टी नेपाली कांग्रेस अन्तत फुटेको छ। भ्रिकुटी मण्डपको विशेष महाधिवेशनले गगन थापालाई सभापति बनाउँदै गर्दा सानेपामा बसेको शेरबहादुर देउबा नेतृत्वको केन्द्रीय समितिले गगन थापा, विश्वप्रकाश शर्मा, फर्मुल्ला मन्सुरलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरेको छ।
नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
देउबा नेतृत्वमा कांग्रेस चुनावमा जान नसक्ने भन्दै आएका विशेष महाधिवेशन पक्षधर र देउबा बिना चुनावमा जानै नमान्ने संस्थापन पक्षधरबीच सहमति नहुँदा अन्तत कांग्रेस फुटेको हो।
तपाईँको प्राइभेट कम्पनी हो निकाल्नुलाई, तपाईँको घर हो निकाल्नु भनेको हो।
भदौ 23 र 24 गते जेनजी आन्दोलनको सबैभन्दा ठूला झट्का नेपाली कांग्रेसमा लागेको छ। बुढा नीलकण्ठ स्थित निवासमै कांग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणामाथि भौतिक आक्रमण भएको थियो। कांग्रेसको पार्टी कार्यालयसहित नेताहरूको निवासमा समेत आगजनी भएको थियो। कांग्रेसभित्र नेतृत्वको कार्यशैलीमाथि तीव्र आलोचना हुँदै आए पनि जेनजी आन्दोलनपछि यो विस्फोट भएको थियो। त्यसको फलस्वरूप कांग्रेस सभापति शेरबहादुर देउबाले आफू उपचारका लागि थाइल्यान्ड जानुभन्दा अघि सानेपामा केन्द्रीय समिति बैठक राखेर कार्यवाहकको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएका थिए। तर उनी नेपाल फर्किएपछि भने सभापतिकै हैसियतमा राजनीति गर्न थालेपछि कांग्रेसभित्र गगन विश्वप्रकाश समूहले तीव्र विरोध गर्दै विशेष महाधिवेशनको माग चर्काएका थिए।
यो परिस्थितिको बेलामा नेपाली कांग्रेस पार्टीको महाधिवेशन गरेरै, नेतृत्व परिवर्तन गरेरै, नयाँ नीति दृष्टिकोणहरू सबै बनाएरै जानु पर्दथ्यो। पार्टीले विकल्प के त भन्दै गर्दा विशेष महाधिवेशन सन्दर्भको विकल्प हो भन्ने कुरो पनि हामीले भनेका छौँ।
कांग्रेसको देउबा पक्षले पार्टी चुनावमा जानुपर्ने अवस्थामा अहिले विशेष महाधिवेशन गर्न नसक्ने अडान राख्दै आएको थियो।
अहिलेको अवस्थामा विशेष अधिवेशन वैधानिक र आवश्यक छैन।
केन्द्रीय समितिले नियमित महाधिवेशनका लागि वैशाखको अन्तिम साता मिति तय गरेको थियो। तर कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले यसअघि नै विशेष महाधिवेशनको माग गरेका थिए। तर नियमित महाधिवेशनको मिति तय भएपछि विशेष महाधिवेशन हुन नसक्ने भन्दै संस्थापन पक्षले अडान लिएको थियो।
मङ्सिर 15 गते केन्द्रीय कार्य समितिले जुन निर्णय गर्यो कि पौषभित्र चाहिँ 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर क्रियाशील सदस्यता सहितको त्यो कार्यतालिका प्रस्तुत भइसकेपछि त्यो विशेष महाधिवेशनको अर्थ औचित्य त्यसै दिनदेखि समाप्त भइसकेको थियो, किनकि अब हामी 15औं नियमित अधिवेशनमा प्रवेश गरिसकेका छौँ। खालि त्यो समय सीमा मात्रै अलिकति यो परिस्थितिवश लम्ब्याउनु पर्यो।
विशेष महाधिवेशन पक्षधरहरूले भने विधानमै व्यवस्था भएकाले नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशनको विकल्प नभएको बताउँदै पुस 28 भित्रै विशेष महाधिवेशन सुरु गरेका थिए।
महाधिवेशन फेरि सर्वोच्च निकाय, केन्द्रीय समितिले लिएको कुरालाई पुरै खारेज गरेर तपाईँहरूले नयाँ गर्न पनि सक्नुहुन्थ्यो। हामी त्यो बाटो यसपालि हिँड्ने मौका पाएनौँ।
विशेष महाधिवेशनको अब मैले विधान सम्बन्धी केही कुरा भने, अब यो विषयमा तपाईँहरूबाट थप कुरा आइसके पछाडि यसलाई अन्तिम रूप हामी दिनेछौँ र जो नेपाली कांग्रेसको अबको हिँड्ने मूल बाटो बन्नेछ।
महाधिवेशन पूर्व दुवै महामन्त्रीले पार्टी नफुट्ने दावी गरेका थिए। दुवैले पार्टी फुटको अवस्थामा आए सबैभन्दा पहिले आफूले विष खानेदेखि हल छोडेर हिँड्ने समेत घोषणा गरेका थिए।
नेपाली कांग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली कांग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भए हुन्छ।
पार्टी फुटाउनलाई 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 भन्ने कुरा भन्दा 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 साथीहरूले महाधिवेशन प्रतिनिधि कतिपय साथीहरूलाई लगातार सन्देश पुर्याइराख्नु भएकोले गर्दाखेरि हाम्रा कुराहरू पुर्याउने कोसिस गर्नु।
विशेष महाधिवेशन चलेपछि पनि पार्टीलाई फुटबाट जोगाउने भन्दै दुवै पक्षबीच पटक पटक वार्ता र सहमतिका प्रयास भए, तर दुवै पक्ष आफ्ना अडानबाट पछि नहटेपछि कांग्रेस फुटेको छ। सानेपाबाट गगन र विश्वप्रकाशलाई कारवाही गरिएको पत्र निर्वाचन आयोगमा दर्ता हुँदै गर्दा भ्रिकुटी मण्डपमा पार्टी सभापतिमा गगन थापालाई निर्वाचित गरिँदै थियो। यो सँगै अब प्रश्न सुरु भएको छ, असली कांग्रेस को? अब नेपाली कांग्रेसको विवाद राजनीतिक भन्दा बढी कानुनी बनेको छ र यसको फैसला निर्वाचन आयोग तथा अदालतबाट हुने देखिन्छ। कानुनी रूपमा गगन विश्व पक्षले कांग्रेस विधानको धारा 17(2) अनुसार 40% भन्दा बढी 54% महाधिवेशन प्रतिनिधिको समर्थनमा विशेष महाधिवेशन माग गरेका छन्, जुन बाध्यात्मक प्रावधान हो। साथै धारा 22 ले महाधिवेशनलाई पार्टीको सर्वोच्च र सार्वभौम अङ्ग मानेकाले कार्यसमितिको निर्णय उल्ट्याउने अधिकार महाधिवेशनसँग रहने तर्क उनीहरूको छ। देउवा पक्षले केन्द्रीय समिति र विधानको धारा 43 अनुसार म्याद थपलाई आधार बनाएको छ। तर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार आधिकारिकता विवादमा बहुमत र पार्टी विधान दुवै हेर्नुपर्ने भएकाले 54% महाधिवेशन प्रतिनिधिको समर्थन गगन विश्व पक्षको बलियो कानुनी आधार बनेको छ। अब कांग्रेसको आधिकारिकता, नाम, झण्डा र चुनाव चिन्ह रुखको अन्तिम टुङ्गो निर्वाचन आयोग र अदालतले लगाउनेछन्। नेपाली कांग्रेस फुटको इतिहास। नेपाली कांग्रेस इतिहासमा मुख्यतया 3 पटक पार्टी विभाजन भएको देखिन्छ, तर गुट र उपगुटभित्रबाट भएको फुटहरू भने आधा दर्जन बढी छन्। सुरुमा नेपाली कांग्रेसको इतिहासमा चर्चित भएका 3 फुट 2010 सालमा बीपी कोइराला र मातृका प्रसाद कोइराला बीच, 2059 सालमा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा बीच पार्टी फुट भएर टुक्रिएको थियो र अहिले शेरबहादुर देउवा नेतृत्वको कांग्रेससँग गगन थापा र विश्वप्रकाश शर्माको पार्टी विभाजन। 2010 सालको विभाजन राणा विरुद्धको सङ्घर्षलाई सशक्त बनाउने क्रममा कांग्रेसभित्र मतभेद सर्किएको थियो। 2007 सालको क्रान्तिपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री बने पनि बीपी समूहले सरकारलाई सहयोग गरेन। 2009 सालको पाँचौं महाधिवेशनबाट बीपी सभापति बनेपछि पार्टीले मातृकालाई सरकारबाट हट्न निर्देशन दिए। निर्देशन नमानेपछि मातृका सहितका नेताहरूले राजीनामा दिए र विभिन्न नयाँ पार्टी गठन भए। यही घटनाले 2010 सालमा कांग्रेसको पहिलो विभाजन गरायो। 2059को विभाजन 2057 सालको दशौं महाधिवेशनबाट गिरिजाप्रसाद कोइराला सभापति निर्वाचित भए, तर देउवा प्रधानमन्त्री भएका बेला सङ्कटकाल थप्ने विषयमा विवाद चर्कियो। पार्टीको सहमति नहुँदा पनि देउवाले सङ्कटकाल लम्ब्याएपछि कांग्रेस विभाजनको दिशातर्फ गयो। 2059 असारमा देउवाले महाधिवेशन प्रतिनिधिहरूको भेला गरी गिरिजाप्रसाद कोइरालालाई निष्कासन गर्दै नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरे। यसरी कांग्रेस दोस्रो पटक विभाजित भएको थियो। अहिले जेनजी आन्दोलनपछि नयाँ राजनीतिक शक्तिहरूको जनस्तरमा बढ्दो प्रभावका बीच शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस चुनावमा जान सक्दैन भन्दै विशेष गरी गगन थापा पक्षधरहरूले नेतृत्व परिवर्तन खोजेका थिए।
त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ र हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ। यो सिङ्गो देशले सुनिरहेको छ।
आफ्नो नेतृत्व फेर्न देउवा तयार नभएपछि कांग्रेस फुटेको छ।
यहाँ नेपाली कांग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको, श्रद्धेय नेता गणेशमान सिंहको परिवारको सदस्यहरू हुनुहुन्न, तर त्योभन्दा ठुलो परिवारको सदस्य हामी हो। हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान, हामी हो।
यी मुख्य घटनाहरू बाहेक नेपालमा नेपाली राष्ट्रिय कांग्रेस स्थापना भएदेखि नै कांग्रेस जुट र फुट चल्दै आएको छ।
उहाँहरूलाई के लाग्यो उहाँहरूले गर्नुभयो, बाँकी कुरा अब यो हलले गर्छ। नेपाली कांग्रेस पार्टीलाई यो अवस्थाबाट उठाउनेछौँ, राम्रो समन्वयका साथ जानेछौँ। देशभरिका साथीहरूको भावना बमोजिम हामी अब यो बन्द सत्रबाट कार्य समिति बनाउनेछौँ। त्यो बनिसकेको कार्य समिति निर्वाचन आयोगमा लिएर जानेछौँ।
सरसर्ती कांग्रेसको इतिहासमा भएका फुट र जुटहरू सम्झौँ।
पहिलो, नेपाली राष्ट्रिय कांग्रेस रेग्मी गुट। 2003मा स्थापना भएको कांग्रेस एक वर्ष नबित्दै बीपी कोइराला र डिल्लीरमण रेग्मी बीचको नेतृत्व विवादले फुट्यो। कारण नीतिगत होइन, कार्यवाहक सभापतिको शक्ति सङ्घर्ष थियो। अन्ततः विभिन्न गुट मिलेर 2006मा नेपाली कांग्रेस बन्यो। दोस्रो, नेपाली राष्ट्रिय कांग्रेस शाह गुट। 2009मा रेग्मी गुटभित्रै पुनः फुट भयो। राणा प्रधानमन्त्रीले दिएको चन्दा कसरी चलाइयो भन्ने आर्थिक विवाद यसको मुख्य कारण बन्यो। तेस्रो, जनकाङ्ग्रेस। 2009को जनकपुर महाधिवेशनपछि भद्रकाली मिश्रले असन्तुष्ट हुँदै जनकाङ्ग्रेस गठन गरे। बीपी नेतृत्वको कांग्रेस सरकारसँगको टकराव यस फुटको पृष्ठभूमि थियो। चौथो, नेपाली कांग्रेस वामपन्थी। केदारमान व्यथितको नेतृत्वमा समाजवादी धार बोकेको यो समूह महाधिवेशनले आफ्नो विचार अस्वीकार गरेपछि अलग भयो। पाँचौं, राष्ट्रिय प्रजा पार्टी। बीपीसँग टकराव बढेपछि मातृका प्रसाद कोइरालाले 2010मा राष्ट्रिय प्रजा पार्टी गठन गरे। उनी प्रधानमन्त्री समेत बने, तर पछि फेरि नेपाली काङ्ग्रेसमै फर्किए। छैटौँ, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक। गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाबीचको सत्ता र नेतृत्व विवादले 2059मा काङ्ग्रेस प्रजातान्त्रिक जन्मियो, तर 2064मा पुनः एकता भयो। सातौँ, नेपाली काङ्ग्रेस बीपी। 2072मा बनेको यो पछिल्लो फुट हो। पछिल्ला चुनावमा यस दलले देउवाको गृह क्षेत्रमा राम्रो मत ल्याएर ध्यान तानेको थियो।